はい、皆さん改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ म विशेष गरी N3को भोक्याबुलरीको भिडियोहरू चाहिँ आजबाट चाहिँ सुरु गर्दैछु है। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने N3 भनेको तपाईँहरूले जस्तो फुड सर्भिसहरू पढ्नुहुन्छ होइन, त्यसमा तपाईँले बुक पढेर यो यो ठाउँबाट क्वेसन आउँछ भन्ने हिसाबले चाहिँ हामीले त्यो कण्ठ गरेरै गए पनि एक्जाममा पास हुन सकिन्छ। तर भाषा भनेको अथवा कुनै पनि लेभलको भाषा N5 होस्, N4 होस् अथवा N3 नै होस्, त्यसमा चाहिँ तपाईँहरूले कण्ठ गर्ने अथवा यो पढ्यो भने यो चाहिँ एक्जाममा आउँछ भन्ने कुरा हुँदैन। समग्रमा तपाईँले आफ्नो भाषाको स्तरलाई चाहिँ माथि उकास्दै जानुभयो, राम्रो बनाउँदै जानुभयो भने मात्र तपाईँले चाहिँ N3को एक्जाममा चाहिँ राम्रोसँग पास गर्न सक्नुहुन्छ। हुन त N3को पढाइ हुने अथवा N3सँग रिलेटेड भएर पढाइ हुने टेक्स्ट बुकहरू धेरै नै छ है। मैले त्यसमध्ये पनि तपाईँहरूलाई पढ्न र बुझ्न सजिलो हुने हिसाबले निहोङ्गो सौ मातोमे भन्ने N3को बुक चाहिँ चुज गरेको छु है। मैले वास्तवमा यता तपाईँहरूलाई स्क्रिनमा अहिले भोक्याबुलरीहरू देखाउँदाखेरि दुईवटा तरिकाले भोक्याबुलरीहरू देखाउँछु। पहिलो तरिकामा म तपाईँहरूलाई कुनै पिक्चरहरू देखाएर यो भनेको यो हो भनेर चाहिँ बताउने तरिकाले बताउँछु भने अर्को भनेको हाम्रो ट्रेडिसनल स्टाइल छ नि, नेपालीमा एक साइडमा चाहिँ जापानिजमा लेखेको हुन्छ, अर्को साइडमा नेपालीमा लेखेको हुन्छ, यो भनेको यो हो भनेर मात्र त्यसरी बताउँछु। तपाईँहरूलाई कसरी सजिलो लाग्छ, म राख्न चाहिँ दुइटै तरिकाले यही भिडियोमै राखिदिन्छु है। पहिला एज अ प्रेजेन्टेसन अनुसार पिक्चरहरू देखाएर चाहिँ म भोक्याबुलरीहरू राख्छु भने लास्टमा चाहिँ जुन हाम्रो ट्रेडिसनल स्टाइल छ त्यसरी चाहिँ म भोक्याबुलरीहरू राख्छु। तपाईँहरूलाई कुन तरिकाले बुझ्न सजिलो हुन्छ तपाईँहरूले भन्नुहोला है। मैले यसमा बुकको पिक्चरहरूदेखि लिएर गएर बुकका जुन पानाहरू छ तिनीहरू चाहिँ मैले युज गरेको छैन। तपाईँहरूले यदि जापानिज भाषा पढ्दै हुनुहुन्छ, N3 पढ्न लाग्दै हुनुहुन्छ भने अब यदि सो मातोमे तपाईँसँग अलरेडी बुक छ भने त ओके, दाइजोबु देस है। यदि छैन भने पनि तपाईँले चाहिँ म तल लिङ्कहरू राखिदिन्छु है। हुन त त्यो लिङ्कबाट मलाई कुनै फाइदा अथवा त्यस्तो केही पनि होइन। मैले जहाँसम्म मलाई लाग्छ मैले त्यसरी किताबहरू युज गरेर अथवा किताबबाट चाहिँ तपाईँहरूलाई केही कुरा पढाउँदैछु भने त्यो लिगल्ली नै हो जस्तो लाग्छ। त्यही पनि भिडियोहरूमा चाहिँ मेरो पुरानो भिडियोहरूमा पनि यो निहोङ्गो सायद मिनानो निहोङ्गोको भिडियोमा मलाई पब्लिसरले चाहिँ कपिराइट स्ट्राइक लगाइदिएको थियो है। मैले त्यसमा जस्ट सिकाउनलाई मात्र एउटा दुईवटा फ्रेजहरू चाहिँ बुकको युज गरेको थिएँ, भिडियो टोटल्ली मेरै थियो। त्यो हुनाले गर्दाखेरि त्यसको अफिसियल वेबसाइटको अथवा पब्लिसरको लिङ्क र अनि बाई गर्ने लिङ्क चाहिँ म तल कमेन्टमा राखिदिन्छु। हुन त सबै पाइरेट गरेर किताबहरू इन्टरनेटभरि उपलब्ध छ है, जहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यही पनि मैले बताए अनुसारले तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ भन्ने एउटा अप्सन मात्र हो है त। जापानमा हुनुहुन्छ भने म एमाजोनको लिङ्कहरू चाहिँ तल राखिदिन्छु। अब नेपालतिर हुनुहुन्छ भने चाहिँ जसरी तपाईँलाई सजिलो हुन्छ त्यसै गरी बुक चाहिँ पढ्नु होला है। र आज चाहिँ अब यो फर्स्ट सेक्सनमा भनौँ है, यसपछि जब म स्क्रिन सेयर गर्छु त्यसपछि फर्स्ट सेक्सनमा चाहिँ म तपाईँहरूलाई एज अ पिपिटी अथवा प्रेजेन्टेसनको हिसाबले चाहिँ पढाउँदै लैजान्छु र त्यसपछि चाहिँ जुन मैले अघि भने जस्तै जसरी भोक्याबुलरीहरू हामीले पढ्दै आएको छौँ अहिलेसम्म त्यसरी पनि भोक्याबुलरीहरू मैले बनाएको छु। तपाईँहरूलाई कुन तरिका सजिलो लाग्छ म त्यसै गरी आगामी भिडियोहरूमा चाहिँ राखिदिन्छु। र अनि एउटा कुरा है, जुन मैले सर्ट्स भिडियो हालेको थिएँ क्युएनएको लागि भनेर है, जुन तपाईँहरूले अहिले स्क्रिनमा यतापट्टि देख्दै हुनुहुन्छ होला, यो सर्ट्स भिडियोमा आएको कमेन्टहरू त म कभर गरि नै हाल्छु है। अब यो भिडियो पछाडि चाहिँ तपाईँहरूलाई म क्युएनएको भिडियो लिएर आउँछु। त्यो बेलामा चाहिँ तपाईँहरूको अझै केही जिज्ञासाहरू छ, केही कुरा जान्न मन छ, हुन त अब सबैजना अहिले अब N3को यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजना मसँग फुड सर्भिस पढेको अथवा पहिल्यैदेखि मेरो च्यानल हेरेको मान्छे मात्र नहुन सक्नुहुन्छ होइन, अरू नयाँ कोही आउनुभएको हुनसक्छ, नयाँ भ्युवर्सहरू आउनुभएको हुनसक्छ, स्टुडेन्टहरू आउनुभएको हुनसक्छ। उहाँहरूले चाहिँ अब यदि तपाईँहरूलाई चित्त बुझ्छ भने यो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू फुड सर्भिस पढ्दै हुनुहुन्छ भने र फुड सर्भिसबारे अथवा अन्य कुनै भिसाबारे केही जानकारी अथवा जिज्ञासाहरू केही चाहिएको छ अथवा केही जानकारी चाहिएको छ अथवा केही जिज्ञासा छ भने चाहिँ तल कमेन्ट गर्नुहोला। म आउने अब नेक्स्ट भिडियोमा चाहिँ क्युएनए भिडियो बनाउँछु र त्यो बेलामा तपाईँहरूको जिज्ञासाहरू सबैको जिज्ञासा समेटिने हिसाबले चाहिँ एउटा भिडियो म लिएर आउँछु है। र फुड सर्भिस क्लास यदि खोज्दै हुनुहुन्छ भने क्लास पनि भइराखेको छ।
अहिले अब यो भिडियो रेकर्ड चाहिँ मैले खासमा 26 तारिक गर्दैछु है। शनिबार मैले यो भिडियो रेकर्ड गर्दैछु र हाम्रो आइतबार अब 27 तारिकबाट चाहिँ फेरि प्रिपरेसन एन्ड फुड एन्ड ड्रिङ्कबाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ। क्लास यदि चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने पनि क्लास पनि उपलब्ध छ है त। अहिले चाहिँ भोक्याबुलरी हेरौँ, स्क्रिनमा जाऊँ है त। चित्त यो माइक चाहिँ मिलाउँछु ल, गोमेन नासाई। अघि यतापट्टि थियो, अहिले यतापट्टि राख्छु। ओके, जा। अब चाहिँ मैले पढाउन आँटेको भनेको अथवा रिफरेन्स लिएको भनेको चाहिँ निहोङ्गो सौ मातोमेबाट हो है। सौ मातोमे N3 को बुकबाट चाहिँ मैले तपाईँहरूलाई पढाउनको लागि अथवा तपाईँहरूलाई बुझाउनको लागि रिफरेन्स लिएको हो है। यसको चाहिँ भोक्याबुलरी अहिले हामी अब धेरै कुराहरू पढ्नुपर्छ N3 मा है। तपाईँहरूलाई अलरेडी थाहा नै छ होला, त्यही पनि भोक्याबुलरी गोही पढ्नु पर्यो। गोही पढिसकेपछि चौखाइ भयो, दोखाइ भयो है, खान्जी भयो, त्यो हुनाले धेरै कुराहरू पढ्नुपर्छ। त्यो मध्येको अहिले पढ्न आँटेको चाहिँ गोही हो है। गोही भनेको चाहिँ भोक्याबुलरी शब्दार्थहरू चाहिँ हामी आज पढ्छौँ। यो चाहिँ विक फर्स्टको चाहिँ लेसन 1 हो अथवा डे 1 हो। यसलाई लेसन 1 भनेर बुझ्न पनि सक्नुहुन्छ। हामीले हरेक विकमा चाहिँ अब 6वटा विक अब डेहरू पढ्छौँ होइन, त्यही अनुसारले चाहिँ हामीले पढ्दै जान्छौँ। मैले रिफरेन्समा लिएको बुक भनेको चाहिँ निहोङ्गो सौ मातोमै हो है। यसको चाहिँ मैले अब बुकको लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ पनि चेकआउट गर्न सक्नुहुन्छ। अब लेसन सुरु हुन्छ है। लेसनमा चाहिँ जस्तो अब हाम्रो चाहिँ यो फर्स्ट विकको चाहिँ इचिनिचिमे हो है। जस्तो खाजियो सिमास्यो भनेर भन्दैछ, घरको काम गरौँ भने है। खाजियो सिमास्यो भनेको चाहिँ घरको काम गरौँ भनेको, म चाहिँ यो हाइलाइटर पनि यो गर्छु है त। जस्तो खाजी ओ सिमास्यो, खाजी भनेको चाहिँ यो फेरि अर्को हिवाला खान्जी अथवा जुन हामीले खायोगी भनेर पढ्छौँ, यदि त्यो खान्जी अगाडि आयो भने त्यो खाजी चाहिँ फेरि आगलागी हो है। त्यसमा चाहिँ ध्यान पुर्याउनु होला। खाजी ओ सिमास्यो भनेको चाहिँ घरको काम गरौँ, घरभित्रको काम गरौँ भन्न खोजेको, हामीले घरधन्दा भन्छौँ नि, त्यो घरधन्दा गरौँ भनेर भन्दैछ है। जस्तो अब यसमा पनि हामीले दुईवटा कुराहरू पढ्छौँ, किचिन दे रिबिङ्गु दे है। किचिन भनेको दाइदोकोरो है, दाइदोकोरो भनेको भान्सा तपाईँहरू सबैलाई थाहा नै छ। रिबिङ्गु दे भनेको चाहिँ लिभिङ रुम, जसलाई हामीले इमा पनि भन्छौँ। इमा भनेको चाहिँ लिभिङ रुम भन्ने अर्थ लाग्छ। अब रिबिङ्गु दे भनेको चाहिँ लिभिङ रुममा भनेको है। लिभिङ रुम भनेको चाहिँ अब तपाईँहरू बस्ने कुराकानी गर्ने ठाउँ चाहिँ आज लिभिङ रुम भयो। किचन भनेको त तपाईँहरूलाई थाहा छँदैछ, दाइदोकोरो भान्सा भयो है। त्यस्तै बुकमा चाहिँ अब माङ्गा पनि छ, मैले लेख्न चाहिँ यतापट्टि पनि राखेको। जस्तो एउटा केटा मान्छेले भन्छ ओनाखागा सुइता नानीखा नाइ भनेको मलाई भोक लाग्यो अथवा मेरो पेट खाली भयो भन्नुको अर्थ भनेको मलाई भोक लाग्यो, केही खानेकुरा छैन भनेर चाहिँ सोध्दैछ है। अब उसको आमा होला, दिदी होला, एउटा केटी मान्छेले चाहिँ रिप्लाई दिन्छ नोकोरी मोनो नारा आरु यो बिरु हिएते इरुकेदो नोमु भनेर भन्दैछ है। नोकोरी मोनो नारा आरु यो, हुन त यसलाई अहिले डिटेल रूपमा तल छलफल गरिहाल्छौँ गर्न चाहिँ। नोकोरी मोनो नारा आरु यो भनेको चाहिँ बाँकी रहेको खाना छ भने है, बाँकी रहेको खाना छ खान्छस् भन्न खोजेको है। नोकोरी मोनो भनेको चाहिँ बाँकी रहेको, अहिले अब नोकोरी मोनो भने चाहिँ अरू अर्थमा बाँकी रहेको अन्य सामान भन्ने अर्थ लाग्ला, तर यहाँ खानेकुरासँग रिलेटेड भएर भोक लाग्यो भने भएको कारणले नोकोरी मोनो भन्यो भने चाहिँ हामीले अब के बासी भात भन्छौँ है। हिजो जस्तो हिजो बेलुकाको खाना बिहान खाइन्छ भने त्यसलाई बासी भनिन्छ, बिहानको खाना बेलुका खाइन्छ भने पनि त्यसलाई बाँकी रहेको अथवा बासी भात भनिन्छ नि। नोकोरी मोनो भनेको चाहिँ त्यसरी बुझ्नु होला, खाएर बाँकी रहेको खाना बाँकी छ त्यो चाहिँ खान्छस् त भनेर भन्दैछ है। बिरु हिएते इरुकेदो नोमु, बियर पनि चिसिएको छ क्यारे पिउँछस् भने है। केदो भने त अब तर भन्ने जस्तो लाग्ने हो है, तर अहिलेलाई चाहिँ बिरु हिएते इरुकेदो भनेको बियर चाहिँ चिसिएको छ तर खान्छस् भन्ने त हुँदैन नि त, त्यो हुनाले क्यारे भन्ने अर्थ पनि लाग्छ है केदोले। बिरु हिएते इरुकेदो नोमु भनेको चाहिँ बियर चिसो भइराखेको छ पिउँछस् भनेर चाहिँ भन्दैछ। यो चाहिँ माङ्गा हो है, हुन त पढ्नै पर्छ भन्ने छैन, जस्ट योसँग रिफरेन्स लिएर चाहिँ अथवा ए यस्तो यस्तो कुरा हुने रहेछ के हो भन्ने जस्तो थाहा होस् भनेर मात्र है त। अब चाहिँ हामीहरू भोकाबुलरी हेर्छौँ। एओ मित्ते ओबयमास्यो भनेर भन्दैछ। एओ मित्ते ओबयमास्यो भनेको चाहिँ चित्र हेरेर बुझौँ भने है। हामीले अब यहाँ पिक्चर हेर्छौँ, पिक्चर हेरिसकेपछि त्यसलाई के भनिन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। दाइदोकोरो किचन है, दाइदोकोरो अथवा किचन चौरीबा भन्नु एउटै कुरा नै हो, भान्सा भन्न खोजेको है त। दाइदोकोरो किचनमा चाहिँ अहिले मैले एउटा पिक्चर तपाईँहरूलाई देखाउँछु। यो पिक्चर चाहिँ एउटा अब मानौँ जापानिज स्टाइलको किचनको चाहिँ एउटा पिक्चर हो है। हुन चाहिँ यो मैले एआईको हेल्प लिएर मैले जेनेरेट गरेको पिक्चर हो, तर यहाँ तपाईँलाई चाहिने अथवा बुझ्नुपर्ने कुराहरू सबै नै छ, तोरिआएछ है त। हुन त अन्य धेरै कुराहरू पनि हुन्छन् किचनमा, त्यही पनि अहिले बुकमा पनि दिएको जसै गरी चाहिँ मैले यसरी चाहिँ पिक्चर बनाएर राखेको छु। पहिला म याजिरुसी गर्छु, यो भिडियो पज गर्दै है मैले याजिरुसीहरू लगाइराखेको हुन्छु। यसलाई के भन्छ होला भन्ने कुरा चाहिँ यसो तपाईँहरूले पनि थिङ्क गर्नु होला है त। जस्तो यतापट्टि एउटा अब सिसाको गिलास जस्तो रहेछ, यसलाई चाहिँ के भन्छ होला भनेर अहिले त म रेगुलर अब सर नै जान्छु होइन, त्यो तपाईँले चाहिँ भिडियो पज गर्दै अथवा मैले याजिरुसी लाउने बित्तिकै यो भने चाहिँ यो हो, नेपालीमै भए पनि है यसलाई चाहिँ अब जस्तो यो हेर्दाखेरि चाहिँ वाइन खाने गिलास जस्तो देखिन्छ ए भनेर चाहिँ यसो आफूले आफूलाई नै बुझाउँदै जानु होला है त। त्यसपछि यो भनेको चाहिँ के भयो भन्दाखेरि वाइन गुरासु है। वाइन गुरासु र गारासुमा नझुक्किनु होला है, गारासु भन्ने पनि हुन्छ, अहिले पढ्छौँ त्यसको बारेमा पनि म बुझाउँछु। यो चाहिँ वाइन गुरासु हो है, वाइन पिउने गिलास, जसमा चाहिँ हामीले हालेर वाइन पिउँछौँ त्यसलाई चाहिँ हामीले वाइन गुरासु भनेर भन्छौँ। त्यसपछि गएर यतापट्टि चाहिँ हामीलाई फ्रिज राखेको रहेछ। फ्रिजको चाहिँ अब विशेष गरी दुईवटा पाटोहरू हुन्छन् है, एउटा चाहिँ चिसो बनाउने, एउटा जमाउने। जस्तो हामीले चिसो बनाउनेलाई के भन्छौँ हेरौँ है त। यो भनेको चाहिँ रेइजौको चिसो बनाउने यन्त्र अथवा मेसिन जसलाई हामीले फ्रिज भन्छौँ, त्यो चाहिँ भयो रेइजौको है। त्यस्तै गएर अब जापानतिर चाहिँ तल्लो भागमा चाहिँ बढी जस्तो रेइतौको भएको हुन्छ। जस्तो नेपालतिरको तपाईँहरूले नर्मल्ली घरतिर अथवा कतै युज भएको फ्रिज देख्नु भएको छ भने त्यो फ्रिजको चाहिँ तलतिर चाहिँ स्टोरेज एज अ फ्रिजको लागि हुन्छ र माथिको भागमा चाहिँ एउटा फ्रिजर हुन्छ है। त्यो चाहिँ अब तपाईँहरूले जम्नेलाई चाहिँ अब रेइतौको भन्छौँ, जस्तो यतापट्टि भोकाबुलरीमा हेर्न सक्नुहुन्छ, जम्नेलाई चाहिँ हामीले रेइतौको भनेर भन्छौँ, जमाउने यन्त्र अथवा जमाउने मेसिन है। त्यस्तै गएर चिसो मात्र बनाउने अथवा त्यसलाई चाहिँ 10 डिग्री सेल्सियसभन्दा कम टेम्परेचरमा मात्र भण्डारण गर्नलाई हामीले रेइजौको युज गर्छौँ र जुन -15 20सम्म पुर्याएर चाहिँ त्यसलाई जमाउने हिसाबले चाहिँ भण्डारण गर्नलाई चाहिँ हामीले रेइतौको युज गर्छौँ है। यो कुराहरू त तपाईँहरू यदि फुड सर्भिस पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि काम लाग्ने कुरा हो, तपाईँहरू आएर किचनमा नै काम गर्नुपर्ने हुन्छ है, त्यो हुनाले गर्दाखेरि चुकी किमास्यो। यतापट्टि तपाईँहरूलाई चाहिँ एउटा कचौरा जस्तो भनौँ है, कचौरा लगभग अब नेपालतिरको बटुका कचौरा तपाईँहरूले के भन्नुहुन्छ त्यस्तो चाहिँ एउटा भाँडो छ यहाँमा। मैले अहिले एजिरुसी लगाए अनुसारले यो ग्रिनवालामा है, मैले तपाईँहरूलाई सजिलो होस् भनेर एजिरुसी अनुसारकै यतापट्टि भोक्याबुलरीमा पनि ब्याकग्राउन्ड कलर चाहिँ त्यही राखिदिएको छु। ए कुनको कुन भोक्याबुलरी चाहिँ कुनको रहेछ भन्ने कुरा तपाईँहरूलाई त्यहाँबाट पनि आइडिया हुन्छ है। जस्तो ग्रिनमा चाहिँ ग्रिन एजिरुसी भनेको यो के भन्छ एरोले चाहिँ देखाइराखेको यो भाँडोलाई चाहिँ हामीले के भन्छौँ त च्यावान अथवा ओच्यावान भनेर भन्छौँ है। च्यावान भन्नु वास्तवमा अब नेपालतिर पनि कतिपय ठाउँमा त अझै पनि होला, मलाई आइडिया छैन है, नत्र धेरै जस्तो ठाउँमा सबैभन्दा पहिला चियाहरू खाँदाखेरि चाहिँ पहिला पहिला चाहिँ कचौरामा खाने चलन थियो है। नेपालमा पनि अहिले पनि खाइन्छ होला कतिपय ठाउँमा, कचौरा नभए पनि त्यो के ढलोटको कचौरा जस्तै देखिने भाँडोहरूमा चियाहरू अझै खाइने चलन भएको मलाई आइडिया छ है। त्यही अनुसारले चाहिँ ओच्यावान जापानमा चाहिँ विशेष गरी चिया खानको लागि प्रयोग गरिने जुन कचौरा थियो त्यसैमा चाहिँ खानाहरू खाइन्छ अहिले है। हुन त चिया पनि खाइन्छ, चियाको लागि चाहिँ अहिले म अझै अर्को भोक्याबुलरीमा तपाईँहरूलाई बताउँछु। ओच्यावान भने चाहिँ खासमा चिया खाने बटुका हो अथवा भाँडो हो, कचौरा हो, तर यसमा चाहिँ अहिले खानाहरू खाइन्छ, विशेष गरी भात हालेर चाहिँ खाइन्छ। त्यही भएर ओच्यावान भनेको खाना खाने कचौरा भनेर बुझ्नु होला है। र त्यस्तै गएर अर्को छ अब यो पिक्चर कचौराभन्दा अलिकति अग्लो है, कचौराभन्दा जुन अघि चाहिँ हामीले बटुका चाहिँ अलिकति फ्यात्त परेको थियो है, यो चाहिँ अलिकति के छ त अग्लो छ है, यो चाहिँ अलिकति अग्लो छ यो कचौराभन्दा। त्यो हुनाले योलाई चाहिँ हामीले युनोमी भनेर भन्छौँ अथवा च्यावान पनि भनिन्छ भन्न चाहिँ है। तोरी आएछु युनोमी भनेर याद राख्नुहोस्। यो चाहिँ चिया पिउने कप, यसमा चाहिँ समाउने ओर्ने भाँडो अथवा समाउने हुँदैन है। जस्तो के भन्ने त्यसलाई कपको कानहरू भन्छ नि, त्यो कान चाहिँ हुँदैन फेरि युनोमीमा। यो चाहिँ कचौरा चाहिँ कचौरै हो, तर अलिकति गहिरो खाले अलिक अल्को खाले भागलाई चाहिँ हामीले युनोमी भनेर भन्छौँ है। र त्यस्तै गएर अब अर्को छ चुकी, यसलाई त अब लगभग सबैजनालाई थाहा होला, यदि थाहा छैन भने पनि यसलाई चाहिँ हामीले देन्सी रेन्जी भनेर भन्छौँ है। यो चाहिँ देन्सी रेन्जी भयो। देन्सी रेन्जी भनेको चाहिँ यतापट्टि हेर्नुहोस् है त, देन्सी रेन्जी भनेको खाना तताउने यन्त्र अथवा हामीले खाना अब पकाउने नै चाहिँ होइन है, तताउनको लागि, खाना चिसो छ भने यसमा हालेर तताउनको लागि। अब कतिपयलाई आइडिया नहोला, कतिपयको अब घरतिरै पनि होला अथवा कतै देख्नुभएको होला। हामीले चाहिँ यसलाई चाहिँ माइक्रोवेभ पनि भन्छौँ है, माइक्रोवेभ पनि भन्छौँ र देन्सी रेन्जी भनेको चाहिँ खाना तताउने यन्त्र भनेर याद राख्नु होला यसलाई है त। जा चुकी किमासो। अब यतापट्टिको यो भाग छ जुन, यो होल भागलाई नै चाहिँ हामीले के भन्छौँ कि धारा भन्छौँ है, धारा रक्षान भन्छौँ होइन। धारो भने चाहिँ खासमा यो माथिको भाग मात्रै हो, तर यो जुन भाँडा माझ्ने ठाउँ छ अथवा यसलाई हामीले इङ्ग्लिसमा चाहिँ सिङ्क भनेर भन्छौँ, त्यो सिङ्कलाई चाहिँ हामीले अब नेपालीमा तपाईँहरूको ठाउँ अनुसार आफ्नो भन्ने तरिकाहरू फरक होला। कतिपय ठाउँमा चाहिँ अब मैले चाहिँ अथवा हाम्रोतिर चाहिँ म बस्ने ठाउँतिर चाहिँ रक्षान भनेर भन्थ्यौँ हामीले है। रक्षानमा चाहिँ भाँडाहरू माझिन्थ्यो। घुमे तपाईँहरूकोतिर के कसो भन्छ त्यो तपाईँहरूले बुझ्नुहोला। भाँडा माझ्ने ठाउँ भनेर बुझिराख्नुहोस् तोरी आएछ है। यसलाई चाहिँ हामीले के भन्छौँ त नागासी भन्छौँ है। नागासी भनेको चाहिँ रक्षान भयो, जहाँ चाहिँ हामीले भाँडाहरू माझ्छौँ। यदि तपाईँहरूले धारो मात्रै भन्नुहुन्छ भने आफूले जसरी बुझिन्छ भाषालाई त्यसरी बुझ्दै जाने हो है। बुकमा यो भनेको थियो, फलानु सेन्सेले यो पढाएको थियो भनेर त्यही कुरा घोट्ने रगट्ने गर्नु पर्दैन। जापानिजमा के भन्छ भन्ने कुरा चाहिँ रगट्नै पर्यो, तर बाँकी पछाडिको भोक्याबुलरी छ त्यो चाहिँ बुझ्ने हो आफूले है। आफ्नो एरियामा अथवा आफ्नो संस्कृतिमा आफ्नो समुदायमा त्यो चिजलाई के भनिन्छ त भनेर चाहिँ एज अ आफूले बुझ्ने हो है, त्यसलाई घोक्नु परेन। नागासी भने घोक्नै पर्यो, तर तपाईँले अब त्यसलाई धारो भन्नुहुन्छ होला, भाँडा माझ्ने ठाउँ भन्नुहुन्छ होला, रक्षान भन्नुहुन्छ होला, त्यो चाहिँ तपाईँहरूले आफूले कसरी प्रयोग गर्नुहुन्छ त्यसरी बुझेर चाहिँ प्रयोग गर्नु पर्यो भन्ने कुरा भयो है। जा चुगी किमासो। अब जुन यो धाराको माथिपट्टि हाम्रो अब टुटी भनौँ, टुटी कसरी भन्ने है, धाराको टुटी पाइपलाई चाहिँ हामीले अब टुटी नै भन्ने भयौँ। माथिको धारो खोल्ने र बन्द गर्ने भाग छ नि, त्यसलाई चाहिँ हामीले रेबा भनेर भन्छौँ है। रेबा भनेको लिभर हो है। लिभर जुन अब घुमाउने हुन्छ कतिपय ठाउँमा हाम्रोतिर नेपालतिर, जस्तो अहिले यतापट्टि साइडमा पिक्चर देखिरहनु भएको छ, यसको यो घुमाउने भाग छ नि, यो घुमाउने भागलाई चाहिँ हामीले रेबा भन्छौँ। अथवा जापानतिर बढी जस्तो घुमाउने भन्दा पनि तलमाथि गर्ने, दायाँ बायाँ गर्ने मा बढी जस्तो त्यस्तोमा हुन्छ, त्यो हुनाले त्यसलाई लिभर भनिन्छ। रेबा खोल्ने बन्द गर्ने एउटा के भन्ने, अब स्विच भने नि भयो है, पानी खोल्ने बन्द गर्ने चाहिँ स्विच भनेर बुझ्नु भए पनि हुन्छ यसलाई तोरी आएजो है त। त्यस्तै अब यतापट्टि छ यस जस्तो अब हेर्दाखेरि यो एआईबाट मैले क्रिएट गरेको पिक्चर हो, मैले प्रम्प्ट दिएर चाहिँ एआईलाई बनाउन लगाएको पिक्चर हो है। त्यो हुनाले अलिकति अब टेबलमा पनि कहाँ ग्यास चुलो हुन्छ र भनेर भन्नु होला। यो चाहिँ ग्यास चुलो हो है। हेर्दाखेरि अब एउटा मात्र चुलो भएको देखिएको छ, त्यो चाहिँ ग्यास चुलो हो। यसलाई हामीले गासुरेन्जी पनि भन्छौँ है। बुकमा चाहिँ हामीले गासुरेन्जी भनेर पनि पढ्नुपर्छ, तर जापानमा तपाईँ वास्तविक जापानमा आइसकेपछि गासुरेन्जी भनेर आम्मारी प्रयोग हुँदैन है, खासै प्रयोग हुँदैन। यसलाई चाहिँ गासुकोन्रो भनेर भन्छ है, गासुकोन्रो भन्छ। यो भनेको चाहिँ ग्यास चुलो भन्न खोजेको है। गासुकोन्रो भन्यो भने ग्यास चुलो भन्ने अर्थ भयो। यसलाई चाहिँ सम्झिराख्नु होला। र अघि जस्तो गारासु र गुरासुको कुरा गरेको थिएँ नि मैले, यो चाहिँ भयो। अब गारासु गुरासुको कुरामा माथि मैले वाइन चाहिँ गारासु नभएर गुरासु हुन्छ भनेको थिएँ। त्यसै गरी हामीले अब यो चिया खाने कप अथवा कफी खाने कप छ नि, यो कप र उसमा पनि ऊ हुन्छ है। चित्त एकचोटि यो भोक्याबुलरी पहिला हेर्नुहोस् है त। जस्तो कोही खाप्पु भनेर भन्दैछ, कोही खाप्पु, खाप्पु भन्यो भने चाहिँ पछाडिपट्टि जुन यो समाउने कान छ नि, कान भन्ने कि के भन्ने यसलाई, मलाई यो ठ्याक्कै अब आइडिया भएन। जुन समाउने भाग छ नि त्यसलाई चाहिँ यदि त्यो भएको कुनै पनि कपहरू छ भने त्यसलाई हामीले काप्पु भन्छौँ है, काप्पु भन्छौँ। जस्तो कोही काप्पु, काप्पु भने पनि भयो, खाप्पु भने पनि भयो। तपाईँको अब प्रोनाउन्सिएसन अनुसार तपाईँलाई कस्तो सजिलो लाग्छ, कोही काप्पु भन्दा पनि भयो, कोही खाप्पु भन्दा पनि भयो है। बढी जस्तो अब काप्पु नै युज गरिन्छ। कोही काप्पु भन्यो भने चाहिँ त्यसको चाहिँ कान हुने रहेछ, समाउन मिल्ने रहेछ हामीले। र अर्को भन्छ जस्तो यतापट्टिको जुन यो पानीको गिलास देखिरहनु भएको छ नि तपाईँले, यो गिलासलाई चाहिँ के भन्छ भन्दाखेरि गारासुनो कोप्पु है। गारासु भनेको ग्लास, अघि जस्तो वाइन गारासु नभएर वाइन गुरासु हुन्छ भनेको थिएँ नि मैले, त्यही अनुसारले गारासु भन्यो भने चाहिँ ग्लास भन्ने अर्थ लाग्छ।
अब गुरासु भनेको चाहिँ अब खाने पिउनेवाला गिलास भन्छौँ। अब नेपालीमा त हामीले गिलास र के काँच भन्छौँ हैन। गारासु भनेको चाहिँ काँच भयो, सिसा भयो गारासु भन्नुको अर्थ चाहिँ। गुरासु भन्नुको अर्थ चाहिँ गिलास भन्ने भयो है। त्यो हुनाले वाइन गुरासु भनेको चाहिँ अब वाइन पिउने गिलास भयो। अब गारासुनो कोप्पु भन्यो भने चाहिँ गिलासको कप हो, तर यसमा चाहिँ केही पनि समाउने भाग छैन। जुन यो कान छ कपको यतापट्टि कोही काप्पुको कान छ नि, यो कान चाहिँ गारासुनो कोप्पुमा छैन भन्न खोजेको है। यदि कुनै पनि भागमा समाउने भाग छ भने त्यो चाहिँ खाप्पु हुँदो रहेछ, काप्पु हुँदो रहेछ। यदि समाउने भाग छैन भने त्यो चाहिँ कोप्पु हुँदो रहेछ भनेर चाहिँ याद राख्नु होला है त। ओके जा, अब यो त भयो दाइदोकोरो र किचनको बारेमा। अब जाउँ इमा। जुन इमा भनेको थियौँ नि हामीले, इमा भनेको चाहिँ अब लिभिङ रुम भनेर लिभिङ रुम भनेको थियौँ। अब त्यतातिर जाउँ है त। मैले यसमा पनि तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो हुने गरी पिक्चर जस्तो यसमा पनि अब एओ मित्ते हो मास्यो भन्ने कुरा नै छ। इमा भनेको चाहिँ लिभिङगो अथवा लिभिङ रुम, इमाको खान्जी पनि यसो याद राख्नुभयो भने सजिलो हुन्छ है त। यहाँ मैले एउटा पिक्चर राखेको छु जापानिज लिभिङ रुमको है, अथवा जापानिज एउटा रुमको मैले पिक्चर राखेको छु। अब यसमा पहिला अघि जस्तो किचनको बारेमा हामीले पढ्दाखेरि तपाईँहरूले चाहिँ याजिरुसीमा चाहिँ ध्यान दिएर यसो नेपालीमै भए पनि त्यसलाई बुझ्दै गर्नुहोस्, अनि म जापानिजमा भन्दै जान्छु भनेको थिएँ, त्यो कुरा हेरौँ है त। जस्तो सबैभन्दा सुरुमा भुइँ है, भुइँलाई हामीले के भन्ने भयौँ त? युखा भन्ने भयौँ। हुन त कतिपय भोक्याबुलरीहरू तपाईँहरूलाई अलरेडी आइडिया छ होला, थाहा छ होला, तर यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा अझै हामीले मत्तो ओबयमास्यो भन्ने ठाउँमा गएर पढ्छौँ। त्यो हुनाले तोरी आएजो भोक्याबुलरीहरू तपाईँलाई आउँछ भने पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है, अथवा N3 पढ्दै हुनुहुन्छ भने अभियसली अन्तिमसम्म हेर्नु होला, बिचमा आधी अधुरो गरेर काम छैन है त। यो भनेको युखा अर्थात् भुइँ भयो है। र भुइँमा हामीले के ओछ्याउँछौँ त? अब नेपालीमा भन्दाखेरि के गलैँचा ओछ्याउँछौँ, कार्पेट ओछ्याउँछौँ होइन, अङ्ग्रेजीमा भन्ने हो भने कार्पेट ओछ्याउँछौँ। जुन यो ओछ्याइएको कार्पेट अथवा यो गलैँचा छ यसलाई हामीले जिउतान भनेर भन्छौँ है। जिउतान भनेको चाहिँ कार्पेट भयो अथवा गलैँचा भयो। कापेतो भनेको कार्पेट, अब काताकानाबाट कार्पेटबाटै कार्पेट कापेतो भएको है त। जिउतान भनेको चाहिँ गलैँचा अथवा कार्पेट जुन चाहिँ हामीले भुइँमाथि ओछ्याउँछौँ त्यसलाई जिउतान भनेर भन्छौँ है। त्यसपछि गएर यतापट्टि भित्तापट्टि भएको पिक्चर हेर्दै तपाईँहरूलाई आइडिया भइसक्यो होला है। यो चाहिँ हिटर भयो। हिटरलाई जापानिज भाषामा हामीले के भन्छौँ त? हिता भनेर भन्छौँ। कोठा तताउने मेसिन अथवा कोठा तताउने यन्त्र। अहिले तोरी आएजो हामीले कोठाको बारेमा पढिरहेछौँ, त्यो हुनाले कोठा तताउने भनेर याद राख्नुहोस् है। फेरि अब किचनमा छ भने यो हिटरलाई चाहिँ लगेर किचनमा राखिएको छ भने किचनबाट कोठा तताउँदैन, जहाँ राखेको छ त्यहीँ तताउँछ। अहिले तोरी आएजो कोठा तताउने यन्त्र चाहिँ हामी लिभिङ रुममा छौँ, लिभिङ रुमको चाहिँ कुरा गर्दैछौँ, त्यो हुनाले गर्दाखेरि हो है त। त्यसपछि गएर यो हिटरलाई चाहिँ पावर दिनलाई, हिटरलाई चाहिँ चलाउनको लागि एउटा लगेर तार जोडिएको छ। त्यो तार जोडिएको ठाउँ जुन जसलाई हामीले चाहिँ अब के भन्छौँ, मल्टिप्लग भन्छौँ है। मल्टिप्लग भन्दाखेरि चाहिँ अब प्लगहरू चाहिँ धेरै हाल्न मिल्ने भनेर बुझ्दा हुन्छ, तर जापानतिर चाहिँ दुईवटा अथवा तिनवटाको चाहिँ जुन भित्तातिर हुने कुरा छ त्यो पनि भयो। र एक्स्ट्रा तपाईँले एक्सटेन्सन कर्ड चाहिँ तपाईँले जुन किन्नुहुन्छ अथवा एक्स्ट्रा युज गर्नुहुन्छ त्यसलाई पनि हामीले चाहिँ यही नै भन्छौँ कोन्सेन्तो भनेर है। कोन्सेन्तो भन्यो भने चाहिँ टुपिन जोड्ने आउटलेट, जुन आउटलेट हुन्छ जहाँ चाहिँ लगेर टुपिन जोडेपछि हामीले जस्तो मोबाइलहरू चार्ज गर्नलाई चार्जर लगेर जहाँ जोड्छौँ नि त्यो भागलाई चाहिँ हामीले के भन्छौँ त कोन्सेन्तो भनेर भन्छौँ है। कोन्सेन्तो भनेको चाहिँ टुपिन जोड्ने आउटलेट भयो है, अथवा आउटलेट भनेको चाहिँ त्यहाँबाट त्यसले चाहिँ पावर चाहिँ के गर्ने भयो त सप्लाई गर्ने भयो, त्यो चाहिँ आउटलेट भयो है। त्यसपछि गएर त्यही आउटलेटमा अथवा त्यही कोन्सेन्तोमा जोडिएको जुन तार छ नि त्यो तारलाई के भन्छ भन्दाखेरि चाहिँ कोदो भनेर भन्छ है। कोदो भन्यो भने तार भयो है। यो जुन कोन्सेन्तोबाट चाहिँ हिटरको चाहिँ तार जोडिएको, टुपिङ लगेर चाहिँ कोन्सेन्तोमा जोडिएको छ त्यो तारलाई चाहिँ हामीले के भन्छौँ त कोदो भनेर भन्छौँ है। त्यसपछि अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ, जस्तो अहिले मैले एजरुसी लगाएको जुन यो भाग छ यसलाई चाहिँ हामीले के भन्छौँ त इमाभित्रको है, इमाको त अब अहिले कुरा गरिराखेका नै छौँ। यो एउटा ढोका भन्ने नि भयो, तर ढोका होइन है, गेनखान होइन अथवा दोहा होइन, यो मादो हो है। मादो भनेको झ्याल हो, तर झ्यालमा पनि तिनवटा लेयर हुन्छ जापानिज झ्यालहरूमा है।
तपाईहरु जापानमै हुनुहुन्छ भने यो कुरा एकदमै सजिलोसँग बुझ्नुहुन्छ। जो जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो हुनसक्छ, त्यही पनि म सकेसम्म बुझ्ने तरिकाले बुझाउँछु है। यसलाई हामीले भन्छौँ सबैभन्दा फर्स्ट लेयर, जुन चाहिँ अब एउटा झ्यालको चाहिँ अब झ्यालको ढोका भनौँ न है, झ्यालको ढोकालाई चाहिँ हामीले के भन्ने भयौँ त मादो गारासु भनेर भन्ने भयो है। झ्यालको अब सिसा भने पनि भयो, झ्यालको ढोका भने पनि भयो, जुन एउटा पार्ट हो अथवा त्यो चाहिँ रुमपट्टिको भनौँ न, बाहिरपट्टिको होइन कि रुमभित्रपट्टिको। यो चाहिँ अब तिनवटा लेयर छ मानौँ है, तिनवटा लेयर छ भने सबैभन्दा रुमपट्टि पर्ने भागको जुन गारासु हुन्छ त्यसलाई हामीले मादो गारासु भनेर भन्छौँ है। त्यस्तै तपाईँहरूले देख्दै हुनुहुन्छ अब यो सँगै जोडिएको अर्को के छ त हामीसँग अर्को लेयर के छ त एउटा ट्रान्सपेरेन्ट सिसा छ, जसमा चाहिँ अब बाहिरबाट चाहिँ पानीहरू परिरहेको जस्तो देखिन्छ है, बाहिर पानी परिराखेको जस्तो देखिन्छ। यसलाई हामीले भन्छौँ आमादो भनेर है। आमादो भनेको चाहिँ के हो त पानीबाट जोगाउने जुन सिसा, सिसा त यो पनि सिसै हो, गारासु नै हो, तर यसलाई भन्न चाहिँ के भन्छौँ त हामीले आमादो भनेर भन्छौँ, पानीबाट जोगाउने ढोका भनेर याद राख्नुहोस्, आमादो है। र त्यस्तै गएर अर्को पनि अब अर्को लेयर छ हामीसँग, के छ त भन्दाखेरि यसको काम भनेको चाहिँ बाहिरबाट किरा फट्याङ्ग्राहरू भित्र आउन नदिने है। बाहिर अब किरा फट्याङ्ग्राहरू उडिराखेका हुनसक्छ, त्यस्ता कुराहरू चाहिँ हामीले झ्याल त खोल्यौँ होइन, हावा आउनलाई झ्याल खोल्यौँ, त्यो बाहिरबाट चाहिँ किरा फट्याङ्ग्राहरू चाहिँ आउन नदिनेवाला जाली ढोकालाई चाहिँ हामीले के भन्छौँ त अब आमिदो भनेर भन्छौँ है। किरा फट्याङ्ग्राहरू छिर्न नदिने जाली ढोकालाई चाहिँ हामीले आमिदो भन्छौँ। तर यसले पानी चाहिँ रोक्दैन है, पानी रोक्दैन, यसले रोक्ने भनेको किरा फट्याङ्ग्राहरू भित्र आउन नदिने हो। अब नेपालतिर के हुन्छ भने नेपालतिर एउटा हुन्छ मादो गारासु, एउटा हुन्छ आमिदो है। अब कतिपय ठाउँमा त मादो गारासु मात्र हुन्छ, झ्याल मात्र हुन्छ, अब खोल्ने बन्द गर्न मिल्ने झ्याल मात्र हुन्छ। कतिपय ठाउँमा चाहिँ अब एउटा जालीको लेयर हुन्छ अनि त्यसपछि मादो गारासु हुन्छ, झ्यालको सिसा हुन्छ है। तर त्यसको बिचमा चाहिँ जापानमा चाहिँ के हुन्छ त आमादो हुन्छ, जसले चाहिँ तपाईँले जुन आमिदो छ त्यसलाई खोले पनि त्यसले काम गर्ने भयो, अनि मादो गारासुलाई खोले पनि बिचको भागले चाहिँ काम गर्ने भयो होला। झ्यालको सिसा भनेको मादो गारासु भयो, पानीबाट जोगाउने भनेको चाहिँ आमादोले जोगाउने भयो, र किरा पस्न नदिने झ्याल भनेको चाहिँ हाम्रो के भयो त आमिदो भयो है। त्यसको साथसाथै जुन यो माथिल्लोपट्टि अब हाम्रो भित्तामा चाहिँ खाबेमा चाहिँ लगाइएको माथिल्लोपट्टि लगाइएको छ, यो अब हेर्दाखेरि तपाईँहरूलाई आइडिया भइहाल्यो होला। यसलाई हामीले एसी भन्छौँ, अब नेपालतिर नि अब एसी नै भन्छौँ कि चिसो बनाउने मेसिन भन्छौँ होइन। अब त्यही अनुसारले यो चाहिँ के हो त एयाकोन हो है। यसलाई चाहिँ एयाकोन भनेर भनिन्छ, कोठा चिस्याउने यन्त्र। अघि हामीले हिता भनेर चाहिँ कोठा तताउने यन्त्र भनेका थियौँ भने यो चाहिँ कोठा चिस्याउने यन्त्र भयो है। त्यसपछि गएर अब सबै कुराहरू एउटा कोठामा हुने कुराहरू लगभग अब जापानिज कोठामा हुने कुराहरू हेरियो। अब गमेन माथिको भाग है, माथिको भागलाई चाहिँ हामीले के भन्छौँ त, जसलाई हामीले नेपालीमा भन्दाखेरि अब छत भने चाहिँ फेरि रुफटपलाई चाहिँ अब छत भन्छौँ, छत होइन कि दलिन भन्दा बेटर होला है। दलिन भने कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्न। जस्तो तपाईँको कोठामा तपाईँभन्दा माथिको भाग जहाँ चाहिँ तपाईँ अलिकति उफ्रेर पनि हातले छुन मिल्ने भाग हुन्छ, त्यसलाई चाहिँ हामीले अब नेपालीमा भन्दाखेरि दलिन भन्छौँ, इङ्ग्लिसमा भन्दाखेरि सिलिङ भन्छौँ, र जापानिजमा भन्दाखेरि चाहिँ हामीले के भन्छौँ त तेन्ज्यो भनेर भन्छौँ। तेन्ज्यो भनेको तोरी आएछु मैले अहिले सिलिङ भनेर राखिदिएको छु, दलिन भने सबैलाई थाहा नहुन सक्छ, त्यही भएर है त। पुरानो पुरानो अब काठका दलिनहरू भएको घर भए त तपाईँहरूलाई आइडिया हुन्छ दलिन भने चाहिँ सिलिङ हो भनेर। तर अब अहिलेको मोडर्न घरहरूमा मलाई जहाँसम्म लाग्छ दलिन भन्दा पनि अब सिलिङ नै भनिन्छ, त्यो हुनाले तेन्ज्यो भनिन्छ जापानिज भाषाबाट सिलिङ भन्नालाई है। यति कुराहरू चाहिँ पिक्चर हेरेर बुझ्ने कुरा थियो। अब ग्रामरिक रूपमा अथवा यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ, पार्टिकलहरू के कस्तो लाग्छ भन्ने कुराहरू चाहिँ मोत्तो ओबोएमास्यो भन्ने ठाउँमा गएर हेर्छौँ है त। जस्तो मोत्तो ओबोएमास्योमा भन्दैछ सुइदो है। सुइदो भनेको जुन पानी आउने धारो अघि हामीले पढाएको थियौँ नि, सुइदो भनेको चाहिँ पानी आउने धारो। पहिला त अब एकचोटि सर र तपाईँहरूले आफैले पनि बुझ्ने कोसिस गर्नुहोस्। जस्तो सुइदो हुनु ज्यागुची हो हिनेरू, सुइदो हुनु ज्यागुची हो हिनेरू भनेको चाहिँ पानी आउने धारो है, जुन पानी झार्नलाई अथवा पानी खोल्नलाई धारो खोल्ने काम गर्नु, खोल्नु, जुन हिनेरू भनेको अघि रेवा भनेको थियौँ नि हामीले, त्यो रेवालाई चाहिँ के गर्नु त बटार्नु अथवा हामीले चाहिँ खोल्नु भन्ने अर्थमा चाहिँ जस्तो सुइदो हुनु ज्यागुची हो हिनेरू भनेको पानी आउने जुन मुख छ, त्यो धारोको मुख छ, त्यसलाई बटार्नु भन्ने अर्थ लाग्यो है।
त्यस्तै गएर अब मिजुगा कोरु, मिजुगा कोरु, कोरीमास भनेको कुनै कुरा जम्नु है, केही कुरा जम्नु। मिजुगा कोरु भन्यो भने के हुने भयो त? पानी जम्नु भयो। अब गा आएको भएको कारणले तपाईँहरूलाई अब यो आफै हुने क्रिया भनेर यसो बुझ्नु होला। जिदौसी तादौसीमा त अब N3 पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई कन्फ्युजन छैन होला जहाँसम्म मलाई लाग्छ है। मिजुगा कोरु भनेर भन्दैछ। यो भनेको के हुनु त? पानी चिसिँदै बरफ बन्ने कार्यलाई हामीले मिजुगा कोरु भनेर भन्छौँ है। त्यस्तै गएर अब रेइतौ सित्तै होजन सुरु। रेइतौ भनेर अघि जस्तो हामीले रेइचौको भनेर पढाएको थियौँ अथवा रेइतौको भनेर पढाएको थियौँ। अब यो भनेको चाहिँ रेइतौकोमा जुन भण्डारण गर्ने सामग्री छ त्यसलाई भन्न खोजेको हो है। जस्तो रेइतौ सित्तै होजन सुरु भनेको चाहिँ हामीले त्यसलाई जमाएर चाहिँ के गर्ने त? खाद्य सामग्रीलाई चाहिँ लामो समयको लागि फ्रिजमा राख्नु अथवा जमाएर चाहिँ त्यसलाई फ्रिजमा राख्नु भन्ने अर्थ लाग्छ रेइतौ सित्ते होजन सुरु भन्यो भने है। त्यस्तै गएर अब नोकोरिमोनो हो आतातामेरु। नोकोरिमोनो हो आतातामेरु अघि हामीले के पढाएका थियौँ त? देन्सी रेन्जी भनेर पढाएका थियौँ। नोकोरिमोनो आतातामेरु भनेको बाँकी रहेको खानालाई तताउनु, जुन बासी खाना छ त्यसलाई तताउनु, पहिलेको बाँकी खाना तताउने प्रक्रियालाई हामीले के भन्छौँ त? नोकोरिमोनो हो आतातामेरु भनेर भन्छौँ है। त्यस्तै गएर अब बिरु हो हियासु। अघि जस्तो हामीले सबैभन्दा सुरुमा माङ्गामा पढाएको थियौँ नि, बिरु हिएतेरु के त नोमु भनेर सोध्दै थियो, बियर त चिसो भइरहेछ क्या र पिउँछस् भनेर भनेको थियो नि त। त्यही अनुसारले बिरु हो हियासु भनेको बियर चिसो बनाउनु है। बियरलाई चिसो बनाउनुलाई चाहिँ हामीले बिरु हो हियासु भनेर भन्छौँ। त्यस्तै गएर अब कोरिनी नारु। अब तपाईँले केही कुरा चाहिँ डिप फ्रिजमा राख्नु भएको थियो, जुन डिप फ्रिज भनेको अथवा फ्रिजर भनेको चाहिँ रेइतोको भयो। रेइतोकोमा केही कुरा राख्नु भएको थियो भने त्यो कुरा चाहिँ अब जमेर जुन आइस जस्तो बन्छ नि त्यसलाई चाहिँ हामीले कोरिनी नारु भन्छौँ है। जमेर अथवा पानी जमेर होस् अथवा अन्य कुनै कुरा जमेर चाहिँ आइस हुनुलाई चाहिँ हामीले कोरिनी नारु अथवा पानी जमेर बरफमा परिणत हुनु। मिजु अहिले चाहिँ मिजुको कुरामा चाहिँ पानी जमेर बरफमा परिणत हुनु भनेर याद राख्नुहोस्। जस्तो यो कोरीको खान्जी पनि लगभग ठ्याक्कै मिजु जस्तै छ, एउटा सानो मात्र फरक छ है त। त्यसपछि गएर अब बिरुगा हिएतेइरु है। हिएतेइरु भन्नुको अर्थ चाहिँ जस्तो मैले फुरिगानाहरू सकेसम्म तपाईँहरूलाई चाहिँ जापानिजमा पढ्ने बानी लागोस् भनेर फुरिगानाहरू चाहिँ पछाडि राखिदिएको छु। सकेसम्म यो खान्जीमा पढ्नुहोस् है। खान्जीमा पढिसकेपछि यदि बुझिएन भने मात्र फुरिगाना हेर्नु होला है। पछि तपाईँहरूलाई खान्जीले धेरै दुःख दिन्छ। खान्जीलाई चाहिँ एकदमै मेहनत गर्दै जानु होला। अब खान्जीको क्लास पनि बिस्तारै हामी लिएर आइहाल्छौँ। झात्तोरी आएजो बिरुगा हिएतेइरु भनेर भन्दैछ। बियर चाहिँ चिसो भएको छ भन्ने अर्थ है। हिएतेइरु भनेको चिसो भइसकेको छ, चिसो भइराखेको छ भन्ने अर्थमा चाहिँ हिएतेइरु। त्यस्तै गएर अब एयाकोन नो रिमोकोन। एयाकोन भनेको जुन एयर कन्डिसन भयो, हामीले जस्तो एसी भनेर भन्छौँ, त्यसको रिमोटलाई चाहिँ रिमोकोन भनेर भन्छ है। एयाकोन नो रिमोकोन भन्यो भने रिमोट भन्ने अर्थ भयो, एसीको रिमोट है त। त्यसपछि गएर अब स्विच, स्विची भन्यो भने चाहिँ के भयो त? स्विच भयो, जुनलाई हामीले अन अफ गर्छौँ त्यो चाहिँ स्विचलाई चाहिँ हामीले स्विची भनेर भन्छौँ है त। खोल्ने वा बन्द गर्ने विद्युतीय यन्त्रलाई हामीले के भन्छौँ? स्विची भनेर भन्छौँ। त्यसपछि अझै बाँकी छ हाम्रो यही मत्तो ओबय मास्यो नै, त्यसलाई कन्टिन्यू गर्छौँ। देनगेन हो हिरेरु। देनगेन हो हिरेरु भनेको कस्तो हो भने तपाईँहरूले कुनै पनि उपकरणहरू चलाउनलाई चाहिँ पावर अन गर्नु भन्छौँ नि, तपाईँले मोबाइल स्विच अन गर्नु भनेको पनि देनगेन हो हिरेरु हो। अथवा त्यसलाई चाहिँ कुनै पनि कुरालाई चाहिँ तपाईँले मल्टिप्लगमा जोडेर पावर सप्लाई कनेक्ट गरेर अन गर्नुहुन्छ, त्यो पनि के हो त? देनगेन हो हिरेरु हो है। उपकरण चलाउन स्विच अन गर्ने कार्यलाई हामीले के भन्छौँ त? देनगेन हो हिरेरु भनेर भन्छौँ है। त्यस्तै गएर अब जिउतान हो सिकु। जिउतान हो सिकु भनेको सिकिमास भनेको के हो भने बिछ्याउनु भन्ने अर्थ लाग्छ। जस्तो हामीले के भन्छौँ, ओछ्यान लाउने भन्छौँ, अनि जस्तो बिछ्याउने नै भने नि भयो, लगाउने भने पनि भयो, जसरी बुझ्न सकिन्छ है। जिउतानो सिकु भनेको कार्पेट बिछ्याउनु अथवा कार्पेट लगाउनु, अब लगाउनु भन्दा नि बिछ्याउनु भन्दाखेरि अझै सजिलो हुन्छ होला है। जिउतानो सिकु भन्यो भने कार्पेट के गर्नु त? बिछ्याउनु भन्ने अर्थ भयो है। र त्यस्तै गएर अर्को छ अब हेया हो हातातामेरु।
हेया हो आतातामेरु। अघि हामीले आतातामेरु गर्नलाई के पढेको थियौँ त? हिता भनेर पढेका थियौँ है। हितालाई चाहिँ अन गऱ्यौँ भने अथवा हितामा चाहिँ हामीले देनगेन हो इरेरु गऱ्यौँ भने के हुन्छ त? हिताले चाहिँ हेया हो आतातामेरु अथवा कोठा चाहिँ के गर्छ? तताउँछ। हिटर चलाएर कोठा न्यानो बनाउनु भन्ने अर्थमा हेया हो आतातामेरु भन्ने कुरा भयो है त। त्यसपछि अब रेइबोगा कितेइरु। यो कितेइरु भनेको त्यसले गर्नुपर्ने काम प्रभावकारी रूपमा गर्नु भन्ने अर्थ लाग्छ है। जस्तो कसैले चाहिँ केही औषधि खायो होइन, उसलाई केही बिरामी भएको थियो, उसले त्यो सम्बन्धी औषधि खायो, उसले त्यसलाई चाहिँ काम गर्यो अथवा काम गर्यो नै भन्छौँ होइन। औषधि लाग्यो भन्ने, अब लाग्यो भन्दा चाहिँ अलिकति फेरि नेगेटिभ सुनिन्छ होइन। औषधि लाग्यो भने चाहिँ फेरि अब ड्रग्सहरूतिर जान्छ। औषधिले काम गर्यो भनेर भनिन्छ नि त होइन। अथवा त्यसले गर्नुपर्ने काम गरेपछि के हुन्छ, मान्छे बिरामी थियो ऊ ठिक हुन्छ। त्यस्तै कुरा चाहिँ जस्तो रेइबोगा कितेइरु भनेको चाहिँ त्यसले गर्नुपर्ने, अब कोठा चिसो गर्ने जुन एसी हुन्छ त्यसलाई रेइबो भन्छ है। गोमेनासाई दानबौ र रेइबो भन्छ। हुन त पछि गएर पढ्छौँ, अघि पढेको त्यो हिता छ नि, त्यो हितालाई चाहिँ दानबौ पनि भन्छ है। गोमेन अघि मैले भन्न बिर्सेछु, त्यो तताउने यन्त्रलाई चाहिँ हामीले दानबौ पनि भन्छौँ र चिसो बनाउने जुन एसी छ त्यसलाई हामीले रेइबौ भन्छौँ। रेइबौगा कितेइरु भनेको त्यो रेइबौले गर्नुपर्ने काम गरिराखेको क्या, कोठा चिसो बनाउनु पर्ने काम चाहिँ प्रभावकारी रूपमा गरिराखेको। जस्तो कोठा चिसो गर्न एसी प्रभावकारी रूपमा चलिरहेको अवस्थालाई हामीले के भन्छौँ त? रेइबौगा कितेइरु भनेर भन्छौँ है। र अब हिआतारी गा ई है, हिआतारी गा ई भने चाहिँ अब कस्तो भने घाम राम्रो भने होइन है। फेरि हिआतारीगा ई भने तपाईँको चाहिँ अब पूर्वमुखी घर, दक्षिणमुखी घर अथवा पश्चिममुखी घर, त्यस्तो त्यस्तो के के हुन्छ नि होइन। त्यो घरको चाहिँ के भन्ने अब इन्ट्रान्स भनौँ न, त्यो इन्ट्रान्स चाहिँ कतापट्टि फर्किया छ भन्ने आधारमा पनि त्यो घरमा कतिको घाम लाग्छ, घाम कतिको पर्छ भन्ने हुन्छ। जस्तो हेया वा हियातारीगा यी देशका वारुई देशका भनेर सोध्यो भने तपाईँको कोठामा मजाले घाम लाग्छ भन्न खोजे है। हियातारीगा यी भन्यो भने चाहिँ राम्रोसँग चाहिँ घाम लाग्नु अथवा सूर्यको प्रकाश चाहिँ राम्रोसँग तपाईँको कोठासम्म आइपुग्ने खालको कोठा छ भने त्यो चाहिँ हियातारीगा यी हेया भयो। यदि अब यो चाहिँ के भयो त, हियातारीगा यी हेया भन्यो भने अथवा हियातारीगा यी भन्यो भने चाहिँ सूर्यको प्रकाश राम्ररी पर्ने कुरा भयो है अथवा कोठा भयो। अब हियातारीगा वारुई भन्यो भने चाहिँ अँध्यारो क्या, अलिकति के भन्ने स्याडो पर्नेपट्टि अथवा घाम चाहिँ राम्रोसँग नलाग्ने कोठा भनौँ होइन, घामको प्रकाश चाहिँ राम्रोसँग नआइपुग्ने कोठा, अलिकति अँध्यारो कोठालाई चाहिँ अँध्यारो वा घाम कम पर्ने कोठा चाहिँ के भयो त, हियातारीगा वारुई भन्ने अर्थ भयो है। देनपा हो किरु भन्दैछ है। देनपा हो किरु भनेको चाहिँ के हो त, सिग्नल काट्नु अथवा कुनै पनि सिग्नल चाहिँ बन्द गर्नु। जस्तो हाम्रो अब डेटा अफ गर्छौँ हामीले, वाइफाई अफ गर्छौँ, फ्लाइट मोडमा राख्छौँ, त्यस्तो कुराहरू चाहिँ के हो त, देनपा हो अथवा सिग्नल हो। त्यसलाई चाहिँ हामीले के गर्नु, बन्द गर्नु है। देनपा हो किरु भन्यो भने सिग्नल बन्द गर्नु भन्ने अर्थ भयो। जा त्यसपछि गएर अब दानबौ हो चुकेरु। दानबौ अघि जस्तो दानबौ भने यहाँ तल आउँदै रहेछ गोमेनासाई है। माथि जस्तो हामीले रेइबौ भनेर पढाएको थियौँ, रेइबौको अपोजिट भयो। रेइबौको काम भने चिसो बनाउने भयो भने अब दानबौको काम के हो त, यसले चाहिँ तातो बनाउने काम गर्छ। चुकेरु भनेको चाहिँ के गर्नु त, अन गर्नु अथवा चालु गर्नु। कोठा तताउने तातो अब तताउने यन्त्र चाहिँ चलाउनु भन्ने अर्थ, जस्तो हिटर चलाउनु भने जस्तै दानबौ चुकेरु भयो है। कुनै पनि कुरालाई चलाउनु छ, अन गर्नु छ भने अब देनगेन हो इरेरु चुकेरु हुने रहेछ भनेर पनि यसो याद राख्नुहोस्, तोरी आएछ है त। लगभग हाम्रो यति नै छ डे फर्स्ट इचिनिची मेको भोक्याबुलरीहरू चाहिँ यति नै छ है। अब म तपाईँहरूलाई अर्को जुन ट्रेडिसनल तरिका छ हामीले पहिला पढ्ने गरेको त्यो पनि देखाउँछु। तपाईँहरूलाई कुन चाहिँ सजिलो लाग्छ, कुनबाट गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूले तल कमेन्टमा भन्नुहोला। आगामी भिडियोहरूमा जुन अब नेक्स्ट भिडियो त एज अ जुन क्युएनए छ त्यो क्युएनए को बारेमा बनाउने भन्ने सल्लाह गरेको छु अथवा विचार गरेको छु मैले है। त्यही अनुसारले अब आउने आगामी N3 का भिडियोहरू चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले गरेको कमेन्टमा भर पर्छ। र अब यो भिडियो तपाईँहरू अब मैले भिडियो राखेको एक महिना डेढ महिनापछि हेर्दै हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँहरूलाई अब भिडियो कुन चाहिँ सजिलो लागेको छ र अब तलको कमेन्ट अनुसारले मैले कस्तो भिडियो बनाएको छु त्यसमा चाहिँ पछि हेर्नुहोला। गोमेन नासाई है त। जा चुगी किमासो। जा यसमा चाहिँ मैले तपाईँहरूलाई पहिला जसरी फुड सर्भिसका भोक्याबुलरीहरू पढाउँथेँ, जसरी मैले N5 को भोक्याबुलरीहरू पढाउँथेँ, त्यसै गरी चाहिँ मैले तपाईँहरूलाई यो राखिदिएको छु है। यसमा जस्तो जस्तो सबैभन्दा सुरुमा हामीले के राख्छौँ त, खान्जी भनेर छ। खान्जीमा चाहिँ मैले ब्राकेटमा फुरिगाना पनि राखिदिएको छु। त्यसपछि अर्को हाम्रो इङ्ग्लिसमा यसको डेफिनेसन छ र नेपालीमा यसको डेफिनेसन छ। अब डेफिनेसन भन्दा पनि यसको अर्थहरू छ र यसको वास्तविक अब कस्तो अर्थ लाग्छ भन्ने जुन डेफिनेसन छ त्यो चाहिँ मैले यतापट्टि नेपाली डेफिनेसनमा राखिदिएको छु है। जस्तो किचन, अब किचन दाइदोकुरो भनेर अघि हामीले पढिहाल्यो, त्यो भनेको भान्सा भयो है। त्यस्तै गरेर देन्सी रेन्ची, देन्सी रेन्ची भनेको माइक्रोवेभ भयो, माइक्रोवेभ जुन चाहिँ खाना तताउने विद्युतीय उपकरण भयो। यसै गरी चाहिँ मैले भोकाबुलरीहरू जुन पुरानो अब हामीले जसरी पढ्थ्यौँ त्यसै गरी चाहिँ हरेक कुराको अथवा हरेक पार्ट्सहरूको हामीले यसरी चाहिँ भोकाबुलरीहरू बनाएको छु मैले। त्यो चाहिँ अब तपाईँहरूले भन्नु पर्यो है। तपाईँहरूले चाहिँ जस्तो कुन तरिकालाई चाहिँ तपाईँहरूलाई बेटर हुन्छ, जस्तो अघि जुन मैले पिपिटी बनाएर पढाएँ अथवा यसरी पढाउँदाखेरि बेटर हुन्छ। जस्तो अब यसमा पनि सबै अघि पढेका कुराहरू सबै छ है। जस्तो अब यहाँसम्म हामीले इमेजहरू हेरेरै पढेका कुराहरू भयो होइन, लगभग अब यतातिरसम्म। त्यसपछि गएर यो अब मोत्तो ओबोएमास्यो भन्ने कुराहरू जस्तो सुइदौ सुई है, जस्तो अब सुइदौनो ज्याकुचियो हिनेरू भन्ने कुराहरू चाहिँ यिनीहरू चाहिँ बुकमा मोत्तो ओबोएमास्यो भन्ने ठाउँमा भएका भोकाबुलरीहरू हुन् है। त्यो हुनाले मैले यसरी पनि बनाएको छु, त्यसरी पनि बनाएको छु। अब क्लासमा जुन हाम्रो अहिले एन3को क्लासहरू चाहिँ भइराखेको छ, अहिले चाहिँ अब थोरै थोरै टाइमको लागि चाहिँ पज छ है। पहिला मसँग टाइअप गरेर अब दोखाइहरू पढाउने अथवा चोखाइहरू पढाउने सेन्से अहिले बिदामा हुनुहुन्छ। त्यो हुनाले गर्दाखेरि एन3को चाहिँ क्लासहरू अहिले तोरिआएको क्लास चाहिँ भइराखेको छैन। त्यही पनि अब भोकाबुलरी मात्र सबै कुराहरू युट्युबमा राखेर मैले एज अ एक्लैले भ्याउँदा पनि भ्याउँदिनँ होइन, किनकि अब क्लासमा भएको धेरै कुराहरू भइराखेको हुन्छ, मैले सबै कुरा युट्युबमा राख्ने सम्भवको कुरा पनि भएन। यदि तपाईँहरू अब एन3को अहिले तोरिआएको चाहिँ छैन, अब पछि तपाईँहरू भर्खरै फुड सर्भिस दिँदै हुनुहुन्छ भने पछि केही गरी एन3को क्लासहरू लिँदै हुनुहुन्छ भने पनि अरू कुराहरू अब खान्जी र भोकाबुलरी चाहिँ मलाई जहाँसम्म लाग्छ यता गरिदिँदाखेरि तपाईँहरूलाई अलिकति सजिलो हुन्छ होला जस्तो लाग्छ। त्यो हुनाले यो तरिकाले जुन अहिले भर्खरै यहाँ देखिरहनु भएको तरिकाले भोकाबुलरी बनाउँदा तपाईँहरूलाई सजिलो हुन्छ अथवा अघि जुन हामीले अगाडिको सेक्सनमा चाहिँ छलफल गराएको थियौँ त्यसरी गर्दा सजिलो हुन्छ, त्यो चाहिँ तपाईँहरूले भन्नु होला है त। हाई मिनासान, जा क्योवा कोको मादेन सिमास। आजलाई चाहिँ हामीहरू यति नै गर्छौँ है। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, केही सल्लाह सुझाव या केही जिज्ञासाहरू छन् भने तल कमेन्ट गर्नुहोला र अब आउने जुन नेक्स्ट क्युएनए को भिडियो छ त्यो क्युएनए को भिडियोको लागि चाहिँ तल कमेन्टमा चाहिँ तपाईँका प्रश्नहरू राख्नुहोस्। म त्यसलाई सकेसम्म मेरो क्षमताले, मेरो योग्यताले भ्याएसम्म त्यसलाई जवाफ दिने चाहिँ म कोसिस गर्नेछु। र नेक्स्ट भिडियो अब क्युएनए को आउँछ, त्यसपछि चाहिँ अब मिक्स नै आउँछ भनौँ, जुन फुड सर्भिसको भोकाबुलरीहरू छ तिनीहरू पनि बिस्तारै कन्टिन्यू आउँछ र एन3को भोकाबुलरीहरू पनि कन्टिन्यू आउँछ। यो भिडियो अब यहाँसम्म हेर्दै हुनुहुन्छ भने है, यहाँसम्म हेरिराख्नु भएको छ भने प्लिज अब तपाईँलाई कुन तरिका मन पर्यो, अगाडि मैले जुन एनिमेसनको सहित अथवा पिपिटी बनाएर तपाईँहरूलाई प्रेजेन्टेसनको हिसाबले पढाएको कुरा राम्रो बेटर लाग्यो कि अथवा यसरी जस्ट सिम्पल रूपमा पढाउँदा पनि हुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ म त्यही अनुसारले पढाउँछु। अब मलाई त्यो अघिको जसरी पढाउँदाखेरि चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ, तर त्यसरी पढाउँदाखेरि चाहिँ अब भिडियोहरू आउन चाहिँ अलिकति टाइम लाग्छ होइन, हप्ताको एउटा भिडियो बल्ल बल्ल आउँछ होला। त्यो हुनाले तपाईँहरूलाई के कसरी गर्दाखेरि सजिलो हुन्छ म त्यही अनुसारले चाहिँ अगाडि बढ्छु है त। हाई मिनासान, जा क्योवा कोको मादे नि शिमास। ओत्सुकारे सामा देशिता। अरिगातो गोजाइमासिता। जा माता ने।